दर्शक यति बेला डाक्टर महावीर पुनलाई यति बेला गृह जिल्ला म्याग्दीमा स्वागत गरिएको छ। जनताहरूसँग भेटघाटको कार्यक्रममा यति बेला हुनुहुन्छ उहाँ। निर्वाचनमा भाग लिए लगतै यति बेला उहाँले मन्त्री पदबाट राजीनामा दिएर आफ्नो गृह जिल्ला जनताहरूसँग भेटघाटको कार्यक्रम तय गर्नुभएको छ। यति बेला देख्न सक्छौँ।
भोट नहालेको होइन, पालो पैँचो सबै पुऱ्याएको हो भोट हालेर। अहिले पक्कै मान्छे देख्दाखेरि अनि विश्वासमै हामी लाग्दैछौँ र चल्दैछौँ। अब यो विश्वास चाहिँ तर खोला नाला तर्दैछ र पानीको आएको पानी झरेको खसेको पानी छाताले तार्दैछ भन्ने, अवश्य पनि तार्छ भन्ने विश्वास हामीलाई लागिरह्यो।
अनुहार हेर्न चाहनेहरू है, अनुहार हुन त मोबाइलमा देखेछौ होला धेरैले हैन, मोबाइलमा नदेखेकोले महावीर पुनको अनुहार हेर्न चाहनेले ए यहाँ छ, यहाँ आउनु होला ल। र आज यहाँ घुम्दै घुम्दै आउँदाखेरि यहाँ तपाईँहरूको यो शुभ कार्य, यो शुभ विवाह रहेछ। यहाँ यो गाउँभरिको सबै मान्छे यहाँ खान चाहिँ भोज खान भतेर खान जम्मा भएको छौ होला हैन। ल राम्रोसँग भोज खानु, फेरि भोज खानु राम्रोसँग। अनि अब यही मौकामा यो बाटोमा बसेर मलाई कोही यस्तो मञ्च सञ्च केही चाहिन्न, कुर्सी सुर्सी केही पनि चाहिन्न, बसेर 5 मिनट जति म मेरो कुरा राख्न चाहन्छु र म हिँडिहाल्छु, तपाईँहरूले फेरि थपेर खानु होला है। ल ल ल अब म यहाँ किन हिँडेर छु भन्दाखेरि म अहिलेको यो चुनावमा, अहिलेको प्रतिनिधि सभाको चुनावमा उम्मेदवार भएको छु। ए उम्मेदवार भई टोपल्याएको छु भनौँ न, होइन? साँच्चै भएको हो, टोप्लेको चाहिँ होइन हो। र उम्मेदवार भएपछि अब भोट माग्दै हिँड्नु पर्यो, जनतालाई जानकारी दिनु पर्यो, जनतालाई चाहिँ जानकारी दिनु पर्यो। अब कमसेकम आफूले आफ्नो जुन चिन्ह छ, भोट हाल्ने चिन्ह, भोट त तपाईँहरूले हाल्नु भएको छ होला, यो जिन्दगीभर कतिपल्ट हाल्नु भएको छ होला, भोट हाल्नु सिकाउनु पर्दैन होला, तैपनि अब त्यही चिन्ह चाहिँ देखाउँछु म। त्यो चिन्ह मेरो चिन्ह के हो भनेर चिन्ह पनि देखाउँछु, चिन्हको पर्चा पनि बाँडिदिन्छु, अनि म को हो भन्ने कुरा धेरैलाई तपाईँहरूलाई म बताउँछु। किनभने धेरैले तपाईँहरू मध्येमा धेरैले अब मलाई सायद राम्रोसँग चिन्नु भएको छैन होला, चिन्नेले पनि नामसम्म सुन्यो होला होइन, र म कहाँको मान्छे हो भन्ने कुरो चाहिँ तपाईँहरूलाई म बताउन चाहन्छु। म म्याग्दीको मान्छे हो, नाङ्गी भन्ने गाउँको मान्छे हो। नाङ्गी कहाँ पर्छ थाहा छ? ओ उहाँ पर, ओ कालीपार्ने त्यो परको सबभन्दा परको डाँडा हो, त्यो परको माथिको यस्तो डाँडा छ, त्यो डाँडाको तल्लोपट्टि खल्टामा पर्छ, यहीँबाट देखिँदैन, त्यो डाँडाले छेक्छ। हो त्यहाँको मान्छे हो, त्यहाँ जन्मेको हो, त्यहीँ हुर्कियो। अनि मेरो बाबाले चाहिँ मलाई चाहिँ अलिअलि पढाउनु भयो चितवनमा लगेर। अहिलेको मान्छे होइन, म उहिलेको मान्छे हो। चाहिँ चितवनमा मैले शिक्षकको काम गरेँ, स्कुलमा, हाई स्कुलमा पढाउने काम गरेँ। त्यसपछि म अमेरिका पढ्नु गएँ, अमेरिका पढेँ। अनि अमेरिका पढिसकेपछि नेपालमा घुम्न आएँ। नेपालमा घुम्न चाहिँ गाउँमै आएँ। गाउँमै आएको बेलामा हाम्रो गाउँको बुढापाकाहरूले मलाई चाहिँ गाउँमा हाई स्कुल खोल्नु पर्ने भयो, पढ्नु पर्यो, सहयोग गर भनेर मलाई भने। ल म एक वर्षलाई सहयोग गर्छु भनेर बसेको हो उति बेला। अनि एक वर्ष बस्छु भनेको मान्छे अहिलेसम्म बसेको छु। कति वर्ष भयो थाहा छ? 33 वर्ष भयो। 33 वर्षसम्म गाउँमा बसेको छु। म टाढाको मान्छे होइन। एक वर्ष बस्छु, सहयोग गर्छु गाउँलाई भनेको मान्छे त गाउँमा बसेको बसे, के भयो कसो भयो के के कामहरू गरियो अनि अहिलेसम्म पनि म चाहिँ गएन। गाउँले तान्यो, गाउँले तान्यो, गाउँले तान्यो अनि गाउँमा बसियो। गाउँमा समाज सेवा भन्ने काम गरियो, समाज सेवा भन्ने काम गरियो। अनि समाज सेवा भनेको त्यही हो, गाउँमा जे सकिन्छ, जे गर्न सकिन्छ, गाउँलेहरूसँग फेरि एक्लै हुन्न समाज सेवा भन्ने कुरा, गाउँलेहरूसँग मिलेर जे गर्न सकिन्छ गाउँमा स्कुल चलाउने सहित अरू अरू कामहरू गरियो। यसरी चाहिँ काम गर्दै जाँदाखेरि जिन्दगी त्यही बित्यो। त्यसैले म टाढाको मान्छे होइन, म्याग्दीकै मान्छे हो, म्याग्दीमै बसेको हो र म्याग्दीमा मात्र काम गरेको होइन। मैले अरू जिल्लाहरूमा धेरै जिल्लाहरूमा काम गरेको छु। अहिले त तपाईँहरू सबैले, यो केटाकेटीले पनि जानेको छ, एकदम बुढाबुढीहरूले पनि जानेको छ, इन्टरनेट मोबाइल चलाउने हेर्न जानेको छ अहिले। तर उति बेला थिएन, कसैले थाहा थिएन। त्यति बेला पनि मैले गाउँ गाउँमा इन्टरनेट लग्ने काममा सहयोग गरेको हो। अनि गाउँमा काम गर्नुको साथसाथै मैले काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको हो। कतिले सुनेको छ होला त्यो राष्ट्रिय आविष्कार केन्द्रको नाम, कतिले सुनेको छैन होला। राष्ट्रिय आविष्कार केन्द्र खोलेर त्यहाँ चाहिँ विभिन्न किसिमको गाउँघरलाई, नेपाली जनतालाई चाहिने विभिन्न किसिमका ठुलो सामान नभए पनि सानातिना चिजहरू बनाउने र बनाउन चाहनेहरूलाई सहयोग गर्ने भनेर चलाएको पनि 8 वर्ष भयो काठमाडौँमा। अनि त्यसपछि मैले 3 वर्ष भयो वीरगन्जमा नेपाल सरकारको कृषि औजार कारखाना, ठुलो कारखाना, सानो सानो कारखाना होइन, र त्यो कारखाना चाहिँ सरकारको हो, मेरो कारखाना होइन। सरकारले चाहिँ अनुरोध गर्यो, सहयोग गर्यो, सहयोग माग्यो मलाई कि यो कारखाना मर्मत गरेर चलाइदिनुहोस् भन्यो, पैसा हाल्छु भन्यो, ठग्यो, पैसा दिएन। अनि नदिएको हुनाले मैले आफ्नो आत्मकथाको किताब लेखेर नेपालभरि बेच्दै हिँडेँ, नेपालभरि बेच्दै हिँडेँ। 526 दिनसम्म म किताब बेचेको, दिनदिनै यस्तै गाडीमा किताबभरि हालेर नेपालको सबै जिल्ला घुमेँ, त्यहाँ सबै जिल्ला घुमेँ। 2 लाख 2.5 लाख जति किताब बेचेँ। खर्च घटाएर 12 करोड रुपियाँ जति जम्मा गरेर त्यो वीरगन्जको कृषि औजार कारखानामा हालेर त्यो कारखाना अहिले चलाएको छ। त्यो कारखाना मेरो कारखाना होइन, त्यो सरकारको कारखाना हो। त्यो कारखाना चलाएर मैले केही नाफा खाने होइन, मैले तलब खाने होइन, उल्टो मैले चाहिँ पैसा हालिदिएर त्यहाँ चलाएको छ। यस्तो कुराहरू मैले गर्छु। मैले यो 32-33 वर्ष भयो, 33 वर्षसम्म मैले जागिर खाएको छैन, 1 रुपियाँको पनि जागिर खाएको छैन, कसैको जागिर खाएको छैन। अनि कोही नेपालीको अथवा कोही विदेशीको कसैको जागिर खाएको छैन। अनि मेरो आफ्नो व्यापार व्यवसाय केही छैन, व्यापार व्यवसाय केही गरिनँ, सबैले देखेछन्, तपाईँहरूले थाहा नभए पनि अरूले सबैलाई थाहा छ। व्यापार व्यवसाय छैन, खेतीपाती नै छैन, डुल्ने मान्छे हो म। समाजसेवा गर्छु भन्ने डुल्ने, किनभने डुल्यो भने खान दिन्छन् होइन, बस्न नि दिन्छन्, पाल्छन् के जनताले पाल्छन्, जनताले पालेको मान्छे हो म। आफ्नो केही नभएपछि त कसैले त पाल्नु पर्यो नि। अहिलेसम्म जनताले पालेको मान्छे हो। अब 71 वर्ष पुगेर अब 72मा लगाइसक्यो, अब कति दिन बाँचिन्छ र? अब अझै नि त अब त पाल्ला नि त, मर्दैसम्म त पाल्ला भनेको छु। त्यसैले म एउटा साधारण मान्छे हो, म्याग्दीमा जन्मेको मान्छे हो। अहिले एउटा परिस्थितिले गर्दाखेरि चुनावमा उठेको छु। परिस्थिति के पर्यो चुनावमा उठ्ने भन्दाखेरि तपाईँलाई थाहा छँदैछ। म मन्त्री भएको थिएँ अस्तितिर। कतिलाई थाहा छ मन्त्री भएको? सबैलाई थाहा छ? थाहा छ होला नि। मलाई जबरजस्ती मन्त्री बनाइदिएको। म आफू मन्त्री हुन चाहिँ म खोजेको होइन। मैले कसैलाई चाकरी गरेर कसैको चाहिँ पुछर समातेर मलाई मन्त्री बनाएको होइन। काठमाडौँमा आन्दोलन हुँदाखेरि म चाहिँ उहाँ ताप्लेजुङमा किताब बेच्दै थिएँ। काठमाडौँमा आन्दोलन भएको पनि थाहा पाइनँ, पछि थाहा पाएँ। अनि साथीहरूले जसरी हुन्छ बोलाएर कर गरेर मलाई मन्त्री बनाइदिए। अब एउटा मन्त्री हुने भनेको एउटा राष्ट्रको सेवाको काम हो, त्यो पनि समाज सेवा भने जस्तै मन्त्री हुने भन्ने कुरा पनि राष्ट्रको सेवा गर्ने काम हो।